नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी प्रत्येक समयमा नयाँ नयाँ भिडियोसहित नयाँ जानकारी लिएर उपस्थित भइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तु र नयाँ भिडियोसहित यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेललाई क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ भिडियो मार्फत तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई धेरै फाइदा रहनेछ र केही पनि घाटा हुँदैन। आज हामी एउटा यस्तो नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ कि तपाईँ हामी सबैलाई राशिको रत्न धारण गर्न मनपर्छ। तपाईँ हामी सबैलाई राशि अनुसारको औँठी लगाउने भन्नुहुन्छ तपाईँको भाषामा, हामी ज्योतिषको भाषामा राशि अनुसारको रत्न धारण भन्ने भन्छौँ। र त्यसकारण तपाईँले राशि अनुसार कुनै पनि रत्नलाई औँठी बनाएर लगाउँदा कुन राशिले कस्तो खालको रत्नहरू प्रयोग गर्दा जीवनमा सफलता प्राप्त गर्न सकिन्छ र राशि अनुसारको शुभ रत्न के हुन्छ भन्ने कुरा आज हामी यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिलो कुरा, तपाईहरूको माझमा राशि अनुसारको रत्न लगाउनुभन्दा पहिले हामी केही कुराहरू जानकारी दिन्छौँ। यो रत्नले कसरी काम गर्छ, राशि अनुसारको रत्न नलगाउँदा के हुन्छ र लगाउँदा कसरी फाइदा हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिने तयारी गरिरहेको छु। विशेष गरेर हामीले प्रयोग गर्ने राशिका रत्न भनेको एक प्रकारको हाम्रो शरीरमा 9 ग्रहको ऊर्जा बोकेर आएका रत्नहरू हुन्छन्। हरेक रत्नले 9वटा ग्रहका आफ्ना ऊर्जाहरू बोकिरहेका हुन्छन्। राशिका विभिन्न किसिमका रत्न हुन्छन्, ग्रहको आधार अनुसारका रत्नहरू चाहिँ हुन्छन्। र विशेष गरेर कुनै पनि एउटा व्यक्ति आँखा कमजोरी भएको व्यक्तिले चस्मा लगाउँदाखेरि जब आँखाको पावर कम भएको मान्छेले त्यसपछि पढ्न नसकेका, देख्न नसकेका चिजहरू चस्मा प्रयोग गर्दा जति सजिलै देख्न सक्छ, त्यस्तै सेम चस्माको जस्तै पावर शक्ति चाहिँ हामीले लगाउने राशि रत्नमा चाहिँ रहन्छ। त्यसकारण हामीले एउटा उदाहरण तपाईँले बुझ्नुपर्ने कुरा के भने सूर्यको किरणबाट पनि हामीले ल्यान्स प्रयोग गरेर आगो बाल्न सक्छौँ। त्यसकारण सूर्यको किरणलाई हामीले ल्यान्सको प्रयोग गरेर आगो बाल्न सक्ने हुन्छ भने नवग्रहहरूको ती किरणहरूलाई, ती तरङ्गहरूलाई हामीले रत्नको प्रयोगबाट औँठी बनाएर लगायौँ भने पक्कै पनि हाम्रो शरीरमा ऊर्जावान हुने र हाम्रो शरीरलाई चाहिँ फाइदा दिने, सफलता प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण आज हामी राशि अनुसारको रत्नको बारेमा यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका हौँ। तपाईँले बुझिसक्नुभयो राशि अनुसारको यद्यपि तपाईँले सबै कुराहरू राम्रो ओरिजिनल खालको रत्न प्रयोग गर्नुभयो भने तपाईँको शरीरमा अवश्य ती ग्रहहरूको चाहिँ प्रभाव बढ्ने र तपाईँको नराम्रो अशुभ भएका ग्रहहरूलाई, नीच अवस्थाका ग्रहहरू, कमजोर खालका ग्रहहरूलाई शुभ बनाउन सकिने र तपाईँलाई चाहिँ ग्रहले पारेको प्रभावहरूलाई राम्रो बनाउन सक्ने भन्ने कुरा यहाँले बुझिसक्नुभयो। र अब हामी कुरा गर्छौँ राशि अनुसारको कुन राशिले कस्तो खालको रत्नहरू प्रयोग गर्ने भन्ने कुरा यहाँहरूलाई जानकारी दिने तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। उसो त हामी सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह मानिएको हुन्छ। यद्यपि मेष राशिको तपाईँको मङ्गल ग्रह चाहिँ अलिकति अशुभ छ र विशेष गरेर अथवा चिना कुण्डलीमा कुनै पनि व्यक्तिको चाहिँ मङ्गल भन्ने ग्रह कमजोर अवस्थामा छ भने मेष राशि हुने व्यक्तिहरूले चाहिँ मुगा रत्न धारण गर्न सक्नुहुन्छ। तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि राशिको शुभ रत्न ग्रह भनेको ग्रह अनुसारको तपाईँको चाहिँ विशेष गरेर रत्न भनेको मुगा धारण गर्न सक्नुहुन्छ र मुगालाई मङ्गलबारको दिन तपाईँले धारण गर्न सक्नुहुन्छ। त्यसै गरी दाहिने हातको साइली औँलामा प्राप्त समयमा तपाईँले चाहिँ धारण गर्न सक्नुहुन्छ र यसको तौल विशेष गरेर 4 देखि 8 रतिसम्मको रहने हुन्छ र विशेष गरेर यसलाई चाहिँ सुन धातुमा तपाईँले चाहिँ प्रयोग गरेर मङ्गल, विशेष गरेर यो मेष राशिको स्वामी मङ्गल हुने भएको हुनाले मुगा रत्न धारण गर्न सक्नुहुन्छ। रातो खालको मुगा धारण गर्नुभयो भने मेष राशि हुने तपाईँ पनि जति पनि व्यक्तित्व रहनु भएको छ तपाईँको लागि चाहिँ मुगाले फाइदा गर्न सक्ने हुन्छ। यद्यपि तपाईँले राशि अनुसारको रत्न धारण गर्दा नजिकको एकपटक ज्योतिषसँग चिना हेराएर सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी वृष राशि, तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनु भएको छ, वृष राशि हुने व्यक्तिको राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। यद्यपि तपाईँको शुक्र ग्रहको लागि चाहिँ हिरा रत्न धारण गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँ जति पनि वृष राशि रहनुभएको व्यक्तिले हिरा रत्नलाई शुक्रबारको दिन धारण गर्न सक्नुहुन्छ। त्यसैगरी दाहिने हातको साइली औँलामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो पनि प्राप्तकाल समयमा यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र 2देखि 4 रतिसम्मको तपाईँले सुनमा अथवा चाँदीमा यो तपाईँले हिरालाई चाहिँ धारण गर्न सक्नुहुन्छ। र हिराको ठाउँमा तपाईँले ओपल पनि लगाउन सक्नुहुन्छ र जर्कन पनि लगाउन सक्नुहुन्छ। यद्यपि हिरा पाउनुभयो भने राम्रो र शुभ मानिन्छ। यदि त्यो भएन भने उपरत्न विशेष गरेर ओपल, जर्कन पनि लगाउन सक्नुहुन्छ। त्यसैगरी हामी मिथुन राशिको बारेमा बताउँछु। तपाईँ मिथुन राशिको व्यक्तित्वहरूको लागि सबैभन्दा राशिको शुभ रत्न भनेको पन्ना भन्ने रत्न लगाउन सक्नुहुन्छ। यो पन्ना भन्ने रत्न विशेष गरेर बुधबारको दिन तपाईँले धारण गर्न सक्नुहुन्छ र बुधबारको समयमा दाहिने हातको कान्छी औँलामा विशेष गरेर मिथुन राशि हुने व्यक्तिहरूले चाहिँ यो पन्नालाई धारण गर्न सक्नुहुन्छ। र यो पनि प्राप्त समय विशेष गरेर यहाँले चाहिँ बिहानकै समयमा यहाँले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी 3 देखि 6 रतिसम्मको चाहिँ विशेष गरेर यो रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ र विशेष गरेर पन्नालाई पनि यहाँले चाहिँ सुनमा धारण गर्न सक्नुहुन्छ। 3 देखि 6 रतिसम्मको सुनमा प्रयोग गर्न सक्नुहुन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, कर्कट राशिको स्वामी ग्रह चन्द्रमा मानिन्छ। कर्कट राशिको लागि विशेष गरेर मोती रत्न धारण गर्न सक्नुहुन्छ र मोती रत्न धारण गर्दा विशेष गरेर तपाईँले चाहिँ सोमबारको दिनमा धारण गर्न सक्नुहुन्छ र यसलाई पनि दाहिने हातको कान्छी औँलामा तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र मोती तपाईँले चाहिँ यदि धारण गर्नु पर्यो भने 4 रतिसम्मको चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र यसलाई पनि तपाईँले विशेष गरेर चाँदीमा प्रयोग गर्दा राम्रो हुन्छ। तपाईँ कर्कट राशि जति पनि व्यक्तित्व रहनुभएको छ तपाईँले मोती धारण गर्न सक्नुहुन्छ र चाँदी प्रयोग गर्न सक्नुहुन्छ। र त्यसैगरी सिंह राशिको बारेमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह मानिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर मानिक भन्ने रत्न हुन्छ, माणिक्य पनि भन्ने चलन छ कतिपय अवस्थामा, मानिक लगाउन सक्नुहुन्छ सिंह राशि हुने व्यक्तिहरूको लागि। आइतबारको दिन विशेष गरेर यहाँले लगाउन सक्नुहुन्छ र दाहिने हातको साइली औँलामा तपाईँले चाहिँ माणिक्य रत्न धारण गर्न सक्नुहुन्छ र यो पनि प्रभातकाल समयमा विशेष गरेर 5 रतिसम्मको तपाईँले चाहिँ यो मानिक लगाउन सक्नुहुन्छ र यसलाई सुनमा लगाउन सक्नुहुन्छ। त्यसैगरी कन्या राशिको लागि हामी बताउँछौँ। कन्या राशिको स्वामी बुध ग्रह मानिन्छ। त्यसकारण तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि चाहिँ पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ र कन्या राशि हुने तपाईँ व्यक्तिको लागि पन्ना रत्न बुधबारको दिनमा यहाँले चाहिँ लगाउन सक्नुहुन्छ। यो पनि बिहानको समयमा तपाईँले लगाउने हो र विशेष गरेर दाहिने हातको कान्छी औँलामा तपाईँले कन्या राशि हुने व्यक्तिहरूले चाहिँ पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। 2 देखि 4 रतिसम्मको यहाँले चाहिँ लगाउन सक्नुहुन्छ र विशेष गरेर सुनमा लगाउनु राम्रो र शुभ मानिएको हुन्छ। त्यसकारण तपाईँ कन्या राशि हुने व्यक्तिहरूले पन्ना भन्ने रत्न यहाँले चाहिँ सुनमा बनाएर लगाउन सक्नुहुन्छ। त्यसैगरी तुला राशि हुने व्यक्तिको राशि स्वामी ग्रह शुक्र ग्रह मानिएको हुन्छ। तपाईँ जति पनि तुला राशि रहनुभएको छ र तपाईँ तुला राशि हुने व्यक्तिहरूले हिरा लगाउन सक्नुहुन्छ र हिरालाई विशेष गरेर शुक्रबारको दिन तपाईँ लगाउन सक्नुहुन्छ र हिरालाई प्राप्तकाल समयमा तपाईँले लगाउन सक्नुहुन्छ र विशेष गरेर जति पनि तुला राशि हुने व्यक्तिहरूले प्राप्तकाल समयमा सुन वा चाँदीमा तपाईँले लगाउन सक्नुहुन्छ। यो हिरालाई सुन वा चाँदीमा लगाउनु भयो भने अति राम्रो र शुभ रहन सक्ने हुन्छ। त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिहरूको लागि हामी बताइरहेका छौँ। तपाईँ जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँहरूको स्वामी ग्रह मङ्गल ग्रह मानिन्छ र तपाईँ वृश्चिक राशि हुने व्यक्तित्वहरूले मुगा रत्न धारण गर्न सक्नुहुन्छ र विशेष गरेर वृश्चिक राशि हुने व्यक्ति तपाईँ मुगा धारण गर्दा मङ्गलबारको दिन तपाईँले धारण गर्न सक्नुहुन्छ र त्यसैगरी दाहिने हातको साइली औँलामा तपाईँले लगाउन सक्नुहुन्छ र बिहानको समयमा 4 देखि 8 रतिको तपाईँले चाहिँ मुगा धारण गर्न सक्नुहुन्छ, रातो मुगा, र विशेष गरेर यो सुनमा तपाईँले लगाउँदा राम्रो र शुभ रहने हुन्छ। त्यसैगरी हामी धनु राशिको बारेमा जानकारी दिने तयारीका साथ आइरहेका छौँ। धनु राशि हुने व्यक्तिको राशि स्वामी ग्रह बृहस्पति ग्रह मानिन्छ, यसलाई गुरु ग्रह पनि भनिएको हुन्छ र विशेष गरेर तपाईँले पुखराज भने पनि पुष्पराज भने पनि धनु राशि हुने व्यक्तिहरूले पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ। विशेष गरेर यो चाहिँ तपाईँहरूले बिहिबारको दिन लगाउन सक्नुहुन्छ र दाहिने हातको चोर औँलामा तपाईँले धारण गर्न सक्नुहुन्छ। यो पनि प्राप्तकाल समयमा लगाउन सक्नुहुन्छ। 5 रति, 9 रति, 12 रतिसम्म तपाईँले लगाउन सक्नुहुन्छ। सुनमा विशेष गरेर तपाईँले पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। त्यसैगरी मकर राशि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, मकर राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ तपाईँले राशिको स्वामी ग्रह विशेष शनि ग्रह मानिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि। मकर राशि हुने व्यक्तिहरूले नीलम रत्न धारण गर्न सक्नुहुन्छ र नीलमलाई शनिबारको दिन यहाँले धारण गर्ने हो र दाहिने हातको माझी औँलामा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र विशेष गरेर नीलम भन्ने रत्नलाई विशेष गरेर यहाँले चाहिँ साँझको समयमा चाहिँ यहाँले प्रयोग गर्दा अति राम्रो र शुभ मानिन्छ। विशेष गरेर सूर्य अस्त भइसकेपछि प्रयोग गर्नुभयो भने राम्रो, कि त सूर्य उदय हुनुभन्दा पहिले प्रयोग गर्नु राम्रो मानिन्छ। र विशेष गरेर यहाँले चाहिँ पञ्चधातुमा लगाउनु भयो भने राम्रो रहन सक्ने हुन्छ। त्यसै गरी कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ ग्रह शनि मानिएको हुन्छ, स्वामी ग्रह। र तपाईँ जति पनि कुम्भ राशि हुने व्यक्ति हुनुहुन्छ तपाईँले चाहिँ नीलम रत्न धारण गर्न सक्नुहुन्छ र नीलम रत्नलाई कुम्भ राशि हुने व्यक्तिले शनिबारको दिन धारण गर्न सक्नुहुन्छ र दाहिने हातको विशेष गरेर माझी औँलामा नीलम भन्ने रत्नलाई तपाईँले धारण गर्न सक्नुहुन्छ र यो पनि साँझको समय वा सूर्य उदय हुनुभन्दा पहिले लगाउनु राम्रो र उपयुक्त मानिएको हुन्छ। र त्यसै गरी 4 रति, 5 रति, 11 रति यी रतिहरू तपाईँ भएका चाहिँ नीलमहरू लगाउन सक्नुहुन्छ। पुष्प विशेष गरेर यो नीलम भन्ने रत्नलाई पञ्चधातुमा धारण गर्नुभयो भने अति राम्रो र शुभ रहन सक्ने रहन्छ। र अन्तमा रहेको छ मीन राशि। तपाईँ जति पनि मीन राशिको व्यक्तित्व रहनुभएको छ, मीन राशि हुने व्यक्तिको विशेष गरेर राशि स्वामी बृहस्पति ग्रह मानिएको हुन्छ र पुष्पराज भन्ने रत्न हुन्छ। पुष्पराज भन्ने रत्नलाई धारण गर्न सक्नुहुन्छ र पुष्पराज भन्ने रत्न बिहिबारको दिन मीन राशि हुने व्यक्तिहरूले लगाउन सक्नुहुन्छ। यो दाहिने हातको चोरौँलामा यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। प्राप्तकाल समयमा यहाँले लगाउनु पर्ने हुन्छ। 5 रति, 9 रति, 12 रतिको चाहिँ विशेष गरेर पुष्पराज यहाँले धारण गर्न सक्नुहुन्छ र सुनमा लगाउन सक्नुहुन्छ। आज हामीले मेषदेखि मीन राशिसम्म 12वटा राशिहरूले चाहिँ राशिको शुभ रत्न औँठी बनाएर कसरी लगाउन सक्ने र कुन कुन रत्नहरू प्रयोग गर्न सकिन्छ भन्ने कुरा राशि अनुसारको रत्न धारणको बारेमा यहाँहरूलाई जानकारी दियौँ। यद्यपि हामीले राशि अनुसारको तपाईँको यो रत्न बताए पनि तपाईँको ग्रह अवस्था र लग्नको आधारमा केही फरक पर्न सक्ने हुन्छ। यद्यपि तपाईँले रत्न धारण गर्नुभन्दा पहिले नजिकको ज्योतिषहरूसँग सम्पर्क गरेर परामर्श लिएर रत्न धारण गर्नुभयो भने राम्रो र शुभ रहन्छ। र तपाईँले यो रत्न धारण गर्दा प्राण प्रतिष्ठा गरेर मन्त्रित गरेर लगाउनु भयो भने मात्र काम गर्ने हुन्छ र यसरी यहाँले प्रयोग गर्नुहोला, अवश्य तपाईँको जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यति बेला तपाईँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिरहनु भएको छ र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यहाँलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र तपाईँ देश विदेशको जुनसुकै कुना कन्दारामा हुनुहुन्छ, हामीलाई जिज्ञासा ज्योतिष सम्बन्धी राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। र विशेष गरेर हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा यहाँले क्लिक गर्नुहोला, नजिकै घन्टी छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। र विशेष गरेर आजको यो जानकारीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्, यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।